नेपाली कंग्रेसका नेताहरूलाई 15औं महाधिवेशन लागिसकेको छ। उनीहरूले धमाधम नेतृत्वमा दाबीदार प्रस्तुत गर्न थालेका छन्। 14औं महाधिवेशनमा शेरबहादुर देउवासँग पराजित भएकाले शेखर कोइराला स्वाभाविक दावेदार भइ नै हाले। कार्यवाहक भएर पार्टी चलाएकाले उपसभापति पूर्णबहादुर खड्काले पनि 15औं महाधिवेशनमा सभापति उम्मेदवारी दिने निश्चित जस्तै छ। कंग्रेस महामन्त्री गगन थापाले त मंसिर 17मै सभापति उठ्ने घोषणा गरिसकेका छन्। उनले यसअघि संसदीय दलको नेता छान्न भएको चुनावमा सभापति देउवालाई टक्कर दिएर भावी नेतृत्वको दाबीदारी पेश गरिसकेका थिए। 14औं महाधिवेशनमै सभापति चुनाव लडेर पछि देउवालाई समर्थन गरेका कल्याण गुरुङले पनि यसपटक फेरि उठ्ने बताइसकेका छन्। त्यसबेला 22 मत मात्र ल्याएका उनको प्रभाव यसपटक पनि खासै छैन। चन्द्र भण्डारीले पनि फेसबुक मार्फत सभापतिमा उठ्ने बताएका छन्। यिनी त अहिलेसम्मका खुलेका सभापतिका आकांक्षी भए। अझै एकपटक डडेलधुराबाट प्रतिनिधि सभाको चुनाव लड्ने इच्छा रहेको बताएका कंग्रेस सभापति शेरबहादुर देउवा तेस्रो कार्यकालका लागि विधान त उठ्न पाउने छैनन्। त्यसैले देउवाको विश्वास जितेर 15औं महाधिवेशनबाट नेतृत्व हत्याउन नेताहरू जोडबल गरिरहेका छन्। किनकि देउवाको समर्थन जसले पायो उसैले सभापति जित्ने सम्भावना बढी छ। यद्यपि देउवाले अहिले कसलाई सभापतिमा वचन देलान् भन्ने आम नागरिकको चासोको विषय भएको छ। देउवाले परिस्थितिको मूल्याङ्कन गरेर निकट नेताहरूका अनुसार कसैलाई वचन दिने बताइएको छ। पहिला क्रियाशील सदस्यताको टुङ्गो लागोस् न, त्यसपछि मात्र कसलाई समर्थन गर्ने भन्ने हुन्छ, देउवा निकट एक नेताले बताएका छन्। आकांक्षीहरू धेरै छन्। अहिलेसम्म कतिजना उम्मेद्वार हुनुहुन्छ भन्ने निश्चित भइसकेको छैन। देउवा निवास महाराजगञ्जमा नेताहरू पुग्ने क्रम बढ्दो छ। उनीहरूलाई देउवा उल्टै बाहिरको माहौलबारे जिज्ञासा राख्ने गरेका छन्। जेनजी आन्दोलनमा भदौ 24 गते बुढा नीलकण्ठ निवासमै हातपातमा परेका देउवा दम्पति लामो समय सार्वजनिक रूपमा देखिएनन्। असोज 28 गते पार्टी कार्यालय सानेपा पुगेर देउवाले छोटो सम्बोधन गर्दै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिए। कार्तिक 10 को उपचारपछि सिंगापुर प्रस्थान गरे। कार्यवाहक दिएर सिंगापुर गएसँगै नेपाली राजनीतिबाट देउवा ओझेल परेको आकलन धेरैले थियो। कंग्रेसभित्र पनि यही बेला भावी नेतृत्वको खेल सुरु भइसकेको थियो। देउवा विदेशमै रहँदा विशेष महाधिवेशनको माग चर्कियो। महामन्त्री दुई गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा 54% हस्ताक्षर नै जुटाए। थापा शर्माले हस्तक्षेप बढाउँदै जाँदा केन्द्रीय समितिको बैठकमा कार्यवाहक सभापति खड्का धकेल्दै गए। कार्तिक 28 गते देउवा स्वदेश फर्किए। त्यसपछि भने यसअघि आकलन गरे जस्तो देउवा राजनीतिबाट छेउ लागेनन्, पुनः पार्टीमा सक्रिय हुन थाले। देउवाले नै पार्टीका नेताहरूलाई आफ्नै निवास महाराजगञ्जमा बोलाएर सहमति जुटाउने प्रयास थाले। पटक पटक छलफलमा 15औं महाधिवेशनको कार्यतालिका ल्याउन सहमत गराए। त्यही सहमति अनुसार खड्काको अध्यक्षतामा बसेको बैठकले निर्णय गर्दै मंसिर 15 गते महाधिवेशनको तालिका सार्वजनिक गर्यो। कंग्रेसमा 60 नागेका, 50 नागेका र 40 नागेका केन्द्रीय सदस्य छन्। उनीहरूको उमेर अनुसार रोजाइ पनि फरक छ। गगन थापा र कल्याण गुरुङ बाहेक 15औं महाधिवेशनमा सभापति उठ्ने घोषणा गर्ने मध्ये अधिकांश 60 नागेकै छन्। त्यही भएर कंग्रेस नेतृत्वको चयन रोचक हुने नेताहरूको आकलन छ। पछिल्ला 3वटा महाधिवेशनमा एउटै चरणमा सभापति चयन हुन सकेका छैनन्। कुनै पनि नेताले पहिलो चरणमै 51% मत पाएका छैनन्। यसपटक त झन आकांक्षीको व्यवस्थापन जटिल हुन सक्ने देखिएको छ। सभापतिले देउवाले कसैलाई वचन दिनुभएको कारण पनि नदिनु भएको कारण पनि यही हो। उसो त अन्तिम समयमा देउवाको साथ पाइने थापालाई विश्वास छ। अहिले अगाडि सारेको विशेष महाधिवेशनको एजेन्डामा बहुमत जुट्नका लागि एक खालको मत सर्वेक्षण पनि छ। तथापि यिनै प्रतिनिधि आसन्न महाधिवेशन हुने वा नहुने निश्चित नभए पनि अधिकांश दोहोरिन सक्छन्। अर्को कुरा, जेनजी आन्दोलनपछि नयाँ पुस्ता पार्टीको नेतृत्व गर्नुपर्छ भन्ने माग चर्को छ। कंग्रेसभित्र पछिल्लो पुस्ताको प्रतिनिधिको माग गगन थापा हुन्। 14औं महाधिवेशनमा पाएको मतले पनि उनलाई उत्साह बनाएको छ। झन्डै 2/3 मत पाएका थापा यसपटक पनि बहुमतले आफ्नो साथ नछाड्ने विश्वासमा छन्। त्यसमाथि धेरै जिल्ला सभापतिले पनि देउवालाई थापाको पक्षमा खुल्न आग्रह गरेको निकटस्थ नेताहरूको भनाइ छ। महामन्त्री विश्वप्रकाश शर्मा र केन्द्रीय सदस्य प्रदीप पौडेलको अन्तिमसम्म साथ रहने उनी ढुक्क छन्। महामन्त्री शर्माले केही दिन अघि एक टेलिभिजन अन्तर्वार्तामा थापालाई सभापति बनाउने बताएका छन्। उसो त शेखरसँग गगन हुनुहुन्थ्यो, फुट्नु हुँदैन भन्ने नेताहरूको कतिपयको भनाइ छ। तर शेखरसँगको सम्बन्ध टुटाएका कारण थापासँग कतिपय नेता असन्तुष्ट छन्। 14औं महाधिवेशनमा शेखरकै टिमबाट थापा महामन्त्री चुनिएका थिए।
कार्यवाहक हुँदा जितेको विश्वासले आशावादीमा छन् खड्का। असोज 28 गते कार्यवाहक सभापति बनेका पूर्णबहादुर खड्काले देउवाको इसारामा पार्टी चलाए। महामन्त्री दुवैको दबाव हुँदा पनि उनले बैठक राख्न हतारो गरेनन्। सिंगापुरमा रहेका देउवाका नियमित सम्पर्कमा रहे, उनको सुझाव अनुसार काम गरे। यही गतिविधिले देउवा विश्वास जितिसकेको उनको बुझाइ छ। पूर्णबहादुर इमान्दार र दाग नलागेको व्यक्ति हुन्। उहाँको अनुहारमा शेरबहादुर देउवा देखिन्छ। एक नेताले व्यक्तिगत रूपमा क्लिन नेता हो भनेर भनेका छन्। तथापि उनले अहिले सभापतिमा उठ्ने भनेर सार्वजनिक अभिव्यक्ति दिइसकेका छैनन्। भित्रभित्र तयारी गरिसक्नु भएको छ। निकटका नेताहरूका अनुसार सभापतिको लाइन क्रस नगरी फटाफट काम गरेको हुनाले सहयोग पुग्न सक्छ। उसो त कोइराला परिवारको विरासत बोकेका शेखर कोइराला 14औं महाधिवेशनमा दोस्रो चरणको मतदानपछि देउवासँग पराजित भएका नेता हुन्। शेखर कोइराला कंग्रेसभित्र उनको प्रभावशाली उम्मेद्वारको रूपमा मानिन्छन्। सभापतिमा पराजित भएपछि इतर खेमाको नेतृत्व गरेकाले उनको देशव्यापी पकड राम्रै छ। थापा र उनका केही केन्द्रीय सदस्य बाहेक 14औं महाधिवेशनमा साथ दिएका नेता उनीसँगै छन्। त्यसबाहेक जिल्ला दौडामा उनले केही नेताको मन जितेका छन्। कोइराला परिवारको विरासतको काम पनि विश्वसनीय र उनी पक्षीय नेताहरूको भएको बताइएको छ। शशाङ्क कोइराला लगायतले पनि शेखरकै पक्षमा उभिने बताएका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि उनले सभापति देउवासँग निकै सम्हालिएको सम्बन्ध राखेका छन्। यसकारण यसपटक देउवाको समर्थन गर्नेमा उनको आशावादी छ। यसपटक शेखर कोइराला हो, किनभने उहाँले सबै पुस्ताको नेतृत्व गर्नुहुन्छ। उमेरको कुरा पनि हुन्छ, धेरै कुरा त्यसमा भर पर्छ। सभापति उहाँ नै हो, उनी निकट केन्द्रीय सदस्य गोविन्द पोखरेलले बताएका छन्। पहिलादेखि नै संरचना रहेको र इतर खेमाको नेतृत्व गरेकाले शेखरलाई देउवाको पक्षका नेताहरूले साथ दिने बताइएको छ। कंग्रेसमा 60 वर्ष नागेका 60% नेता होलान्। सबै एकैपटक रिटायर हुन चाहँदैनन्, जेल परेका छन्, लगानी छ। उनीहरूले भने गगन थापालाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छन्, तर राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्ति देखाउन सक्ने सबैले विश्वास देख्ने शेखरजी हो। कंग्रेसको ट्रान्जिसन फेजको नेतृत्व उहाँलाई दिँदा स्वीकार्य देखिन्छ। 13औं महाधिवेशनमा सभापति उठेर हारेका कृष्णप्रसाद सिटौला 14औं महाधिवेशनमा सभापति दोस्रो चरणमा देउवालाई समर्थन गरेका थिए। प्रकाशमान सिंह र विमलेन्द्र निधिले पनि यसपटक उठ्ने रुचि देखाएका छन्। उपसभापति विजय कुमार गच्छेदार, गोपालमान श्रेष्ठ, पूर्व महामन्त्री शशाङ्क कोइराला र ले पनि 15औं महाधिवेशनमा सभापति लड्ने इच्छा देखाएका छन्। तर यी सात भाइ मध्ये एकजना मात्रै उठ्ने उनीहरूले बताएका छन्। उम्मेद्वार जो भए पनि यसपटक कंग्रेसमा त्रिपक्षीय प्रतिस्पर्धा हुने नेताहरूको भनाइ छ। उसो त यसपटकको निर्वाचनलाई चासोको साथ समेत कंग्रेसले हेरेको छ।